यहाँ रोनाल्डोले आली लगाइरहेछ। रोनाल्डो हेर्नु न, रोनाल्डो कहाँ गयो भन्नु थियो नि, अब वर्ल्ड कप हारेर यहाँ आली लगाइरहेको रोनाल्डो।
किन काटेको त?
थाहा त छ नि, यस्तो राम्रो भए।
यति काट्नु पर्दैन त माथिको। हो, यो माथि यति त काट्नु पर्थ्यो कि यस्तो त।
राम्रो त भएन नि।
भयो, अब काटेको।
पछि काटेको।
पछि काटेको होइन, यसो छोटो गरेर
यसो पाल्न मान्नु के भयो त? हो, कपाल पाल्नै नि म।
राम्रै भएको छैन, सुहाउने काट्नुपर्छ। मलाई चाहिँ सुहाउनु चाहिन्छ, तिमीहरूलाई मात्रै सुहाएर हुन्छ।
मेरो कपाल मलाई सुहाउने काट्नु पऱ्यो भने। घाम चर्कियो यस्तो। यो चाहिँ हाम्रो स्टोर रुम है, अन्नहरू राख्ने, फलाएको अन्न बालीहरू, यो धानहरू हो। यहाँ चाहिँ अघिल्लो वर्षको मकै छ, यो सब खाली गरेर अब नयाँ वर्षको राख्नु पऱ्यो नि त। यहाँ चाहिँ परेवाको गुड छ, बच्चा पनि पारेर रहेछ। पसिना।
Behind closed doors, I'm a fool for your love.
So all right, what's up beautiful people? All right, welcome to another vlog of Sudh Premi Vlogs. र अहिले चाहिँ म कहाँ जान लागेको भन्दा यता कपाल काट्न हिँड्न लागेको। कपाल हल्का बढेछ, हल्का छाँट्न पर्ला। र म चाहिँ अब यतापट्टिको छाँटेर माथितिर धेरै छोटो त नगराउने, ठिक ठिकै हेराउने प्लानमा छु। हेरौँ कस्तो हुन्छ है त। Let's start a ride. जाँदैछु, एउटा घाम चर्किएछ, हेर्न सक्नुहुन्छ। ठ्याक्क लाएर छुँदा पनि यस्तो ताते छन्। यो चाहिँ मैले मोबाइल होल्डर किनेको थिएँ, यो चाहिँ यसले चाहिँ निकै साथ दिएको छ कि कहिले कहिले ट्रिपमा कहीँ गइन्छ नि त, फोन यहाँ राखेर अड्याउनलाई अलिक सजिलो। We go final look guys. अनि चाहिँ साइड साइडको काटेँ, अनि माथिको चाहिँ टेक्सटाइल हल्का हल्का छोटो छोटो टुप्पा काटेको। कपाल भयो
माथिको त किन काटेको त?
थाहा त छ नि,
त्यस्तो त।
यस्तो राम्रो भए।
यति काट्नु पर्दैन त माथिको। हो, यो माथि यति त काट्नु पर्थ्यो कि यस्तो त।
राम्रो त भएन नि।
भयो, अब काटेको।
पछि काटेको।
पछि काटेको होइन, यसो छोटो गरेर
यसो पाल्न मान्नु के भयो त? हो, कपाल पाल्नै नि म।
राम्रै भएको छैन, सुहाउने काट्नुपर्छ। मलाई चाहिँ सुहाउनु चाहिन्छ, तिमीहरूलाई मात्रै सुहाएर हुन्छ।
मेरो कपाल मलाई सुहाउने काट्नु पऱ्यो भने। घाम चर्कियो यस्तो। I'm back है, म चाहिँ आइसकेँ। अघिल्लो भिडियो क्लिपमा हेर्नु होला, कपाल काटेर आएर त्यस्तो हल्का गाली पनि खाइयो। त्यस्तै हो नेपाली टिपिकल म, जति काटे पनि हुँदैन। अझै मैले त अगाडिको छाँट्दै छाँटेको थिइनँ। ठिक छ, नयाँ नयाँ हेयरस्टाइल ट्राई गरिरहनु पर्छ भन्ने लागेर काटेको। सुट गरेको कि कस्तो हो, मेरो हिसाबमा राम्रै देखियो जस्तो लाग्छ। अहिले चाहिँ म यहाँ घाँस काट्न आएको। सब यहाँ मकै थियो, सब यो लिचीहरूलाई घेरिसक्यो उसले पुरै।
घाँसलाई हल्का गोडमेल गरिदिनु पर्ला यो बिरुवाहरूलाई। ढाका चाहिँ यहाँ छ। प्लस यहाँ एउटा कागती फलेको थियो, झरेछ कि फेरि पहिलो लेयर झरेछ कागती। यो चाहिँ मेरो एउटा गार्डन भन्न मिल्छ। यहाँ चाहिँ फ्रुट गार्डन जस्तो टाइप बनाउने भनेको थिएँ। सब यो घाँसले म धेरै मलिलो भएर यो पुरै भरिएको झारहरू हेर्नु न, यसलाई चाहिँ कटारे झार भन्छ। र यता चाहिँ केरा पनि छ यहाँ, सब यो बाँदरले भाँचेछ गाइज। हल्का पानी उता बजिरहेको, पानीले गर्दा आवाज नोइज क्यान्सलेसन आयो होला कि, नोइज क्यान्सलेसन भन्छ कि, नोइज क्यान्सलेसन भनेको त आवाज काटिनु हो क्या, पानीले गर्दा बजेको भनौँ न। र यहाँ चाहिँ एउटा आँप पनि थियो, आँप टिप्न पर्ला। यो चाहिँ मैले किन गोडमेल नगरी राखेको भन्दा यहाँ चाहिँ बाँदर आयो भने सब भ्याउँछ नि त, यो झारले प्रोटेक्ट गरेको कि। यहाँ आँप लुकाएको एउटा टिपिदियो क्या कसैले, ओए कल टिप्दैछ गाइज। यहाँ थियो नि एउटा इस यस्तो दामी थियो गाइज, हेर्नु पाकेको रहेछ, उसले खाइदिएछ। यी मैले झन् साँचेर ठुलो हुन्छ भनेर राखेको भ्यायो। कागती चाहिँ एउटा झरेको रहेछ। यो कुरो चाहिँ अब बर यहाँ बिजेर औडा हुन्छ कि, हल्का गोडमेल गरिदिनु पर्ने छ यहाँ तर सरलाई। एउटा त्यो मैले त्यो बाहरूले भिडियो उस बनाएको राखेको थिएँ नि त भिडियो, के अरे बाजा बजाएको कि त्यो सारङ्गी भन्छ के भन्छ त्यो, त्यहाँदेखि 11 के भ्युज आएको कि, त्यो चाहिँ बब्बाल भयो। सब्सक्राइबर पनि ल 60 सब्सक्राइबर गेन भएको त्यसबाट। ल अब चाहिँ म घाँस काट्न जान्छु गाइज, हेर्ने जतिले सब्सक्राइब गरिदिनु होला। यो लिचीलाई चाहिँ घेरेछ सबै, जस लिची चाहिँ अझ ठुलो भयो, एक तल थपिया, आजकल चाहिँ फल्छ यो लिची पनि, म देखाउने वाला छु तपाईँलाई। अब चाहिँ घाँस काट्छु, ल अब चाहिँ म घाँस काट्न सुरु गर्छु है त।
मेरो मन खाली
On the clocks and that made the whole round while you still stand on the minute hand push away.
आउँदैन।
'Cause I feel too close, feel too close, feel too close. Used to be love on scale, hope for the other side to fail. When the night was enough, talk away the haze of the day. Another day unconditionally enter the room. Oh, your eyes. Yeah, I don't wanna be the one that you wanted. I don't wanna be the one, just the one. Yeah, I don't wanna be the one that you wanted. I don't wanna be the one, just the one. Yeah, contact software. Giving me the look.
गाह्रो छ गाइज घाँस काट्न, काम गर्न गाउँको। कति यो यस्तो हातभरि कति हँसाल काट्दा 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 छियाइ छिया परेको कि। यो चाहिँ यस्तो के भएको थियो भने म घाँस काट्न जाँदाखेरि भने त्यो पासपोर्ट बनाउन जाँदाखेरि यो अमलाको थम्पिन हान्नु पर्ने हुन्छ नि त। अब गाउँमा ओभर काम गरी निकेर यस्तै घाँस काट्दा काट्दा यो थम्पिन हुन्छ नि, यो सब यो छिया बिया भएछ। अनि त्यो पिन हान्ने बेला पिन एक्सेप्टै गरेन कि त्यो बायोमेट्रिक गर्ने बेला। त्यसपछि सेनिटाइजर लाएर भित्तामा रगडेछ रगडेछ गरेर यो पुरै बाहिरको छाला जति खुइलाएँ, अनि बल्ल बायोमेट्रिक एक्सेप्ट गरेको कि मेरो। यस्तो गाह्रो छ कि गाउँमा काम गर्नु। तर रियल पिस त गाउँमै छ, शान्ति। जम्मा गरेँ मैले चाहिँ यति साम सफा गरेँ। अब त्यो यो फ्रुटको बिरुवाहरू भएको ठाउँमा काट्न पऱ्यो कि। हेर्नु न बर्खामा त्यस्तो हरियाली देखिने कि गाउँमा।
यहाँ चाहिँ मौरीलाई पासो पनि थाप्ने उस गराएको छु मैले, घार बनाएको छु दुईवटा। यो है रुखतिर ल्याएर मौरीलाई पासो पनि थाप्नुपर्छ। यो कुटमेराको रुखमा मौरी आइरहने हो वर्षेनी। त्यो एउटा प्वाल छ, मैले त्यो टालिदिएको छैन, तर यहाँ पासो थाप्ने पनि मौरी बस्छ के। पासो मतलब के हो भने त्यो घारहरू बनाएर ल्याएर यहाँ राखिदिने, बुट्टामा अड्काएर बेला बेलामा सफा गरिदिने। अनि त्यो घार फुटेर आएको मौरीहरू त्यो आउँछ नि त, प्वाल खोज्दै आउँछ, अनि त्यो ठाउँ मन पऱ्यो भने मौरी चाहिँ बस्छ है। अनि त्यसपछि घर लगेर राख्ने हो। सो त्यही हो। हेर, मैले त्यो पनि एउटा भिडियो बनाउँछु।
The one that you wanted, the one that you wanted.
ल अब चाहिँ डोको भरिन लाग्यो गाइस। यो घाँस सब भरिएपछि माथि त्यो छाउनुलाई झम्का लाउनु भन्छ है, झम्का लाउने गाउँले भाषा है। सही गाइस।
अब चाहिँ मैले झम्का लाउँछु। ल गाइज, अब चाहिँ डोको भरियो, यस्तो हुन्छ, यहाँ राखौँ। अनि राम्रो मिलायो, ट्याक्क लाएर बोको हुन्छ। ल अब चाहिँ मैले डोको पुऱ्याएँ, अब चाहिँ म घरतिर लाग्नुपर्छ गाइज। सो यस्तै छ र भ्लग, मन पऱ्यो भने do subscribe है। So guys, this is the next day है। आज चाहिँ ओभरै पानी परिरहेछ, हेर्नु होला, देखि एकदम पानी परिरहेछ, एकदम खडेरी घाम लागे जस्तो भइरहेको थियो। अहिले चाहिँ सब हिलो हिलो भएको छ आँगन। यहाँ पनि रोपाइँ गरेर सकिसक्यो। यो चाहिँ हाम्रो अन्टियरको खेत। यस्तो छ बारीको भ्यू चाहिँ। अहिले चाहिँ खेततिर आली लाउन भनेर जान लागेको सकाएको खेततिर। अब पानी परिरहेको, रेनकोट ओढेर जानुपर्छ। रोपाइँ त भोलि हुन्छ होला, त्यही पनि आली लाएर राखौँ भनेर। सो रेनकोट चाहिँ यस्तो छ। अब म टिकटक स्टाइलमा ट्राई हुन्छ, तयार हुन्छु है त। ए होइन, अलि भएन, अलि मिलेन है, मिलेन। ल फाइनल्ली म चाहिँ रेडी भएँ। अब चाहिँ खेततिर लाग्नुपर्छ गाइज। सो त्यही हो। यही फाइनल्ली अब चाहिँ सुरु गर्नुपर्छ। यो गराबाट अलि लाउँदै निस्किन्छु है म चाहिँ। अब चाहिँ घाम लाउनु लागेसम्म पानी परिरहेको थियो। गाइज अहिले चाहिँ म खेतको काम सकाएर लगभग दुईवटा खेतको आली लगाएर त्यसै यता ब्याङ्कतिर आउने काम थियो मेरो। अहिले चाहिँ म यहाँ पन्टारमा छु, देख्न सक्नुहुन्छ। यहाँ पनि रोपाइँ भइरहेको रहेछ। अहिले चाहिँ पानी आउँछ जस्तो गरेको थियो, घाम लागिरहेछ अहिले चाहिँ। त्यहाँ रोनाल्डोले आली लगाइरहेछ। रोनाल्डो हेर्नु न, रोनाल्डो कहाँ गयो भन्नु थियो नि, अब वर्ल्ड कप हारेर यहाँ आली लगाइरहेछ रोनाल्डोले। सो त्यही हो। अब चाहिँ हल्का हल्का जानुपर्ने हुन्छ। यहाँ हातमा काट्यो कि हल्का चाहिँ 2-3 किलोमिटर छ है गाइस।
सो अब चाहिँ म घरै घर भेट्छु।